हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डेरिभेटिभ भन्ने च्याप्टरमा थियौँ र अघिल्लो भिडियोजहरूमा हामीले फर्स्ट प्रिन्सिपलबाट कसरी इक्वेसन्सहरू सरी कसरी हाम्रो डेरिभेटिभ भेट्न सक्छौँ भन्ने कुराहरू भेटेका थियौँ र आज चाहिँ हामीले फर्मुलाहरूबाट डाइरेक्टली हाम्रो फर्मुलाहरूबाट कसरी काम गर्न सकिन्छ त्यो सम्बन्धी केही प्रब्लम्सहरू हेर्न गइरहेछौँ है। सो स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भने y is equals to x root under x square minus a square by 2 minus a square by 2 अनि यहाँनिर log x plus root under x square minus a square छ है। अब तपाईले क्लास 11 मा पढे जस्तै डेरिभेटिभ गर्ने हो। यहाँनिर पनि तपाईले chain rule, power rule, sum rule, division रुलहरू प्रयोग गर्न सक्नुहुन्छ। अलिकति के भयो भन्दाखेरि अलिक प्रब्लम कम्प्लेक्स मात्रै छ भन्ने कुरा हो है, तर मेथड्सहरू त्यही हो र बिस्तारै गर्दै जानु होला, हतार नगरी गर्नु होला, किनभने सानसानो कुराले यहाँ ठुलो मिस्टेक्सहरू चाहिँ ल्याउन सक्छ है। सो यसलाई के गर्न सकिन्छ भन्दा ल्याङ्ग्वेज यसमा के लेख्ने हो भने सुरुमा यसलाई सोलुसन लेख्ने, त्यसपछि हियर जस्ताको त्यस्तै हाम्रो इक्वेसन सारिदिने। सुरुमा y is equals to x root under x square minus a square by 2 minus a square by 2 log x plus root under x square minus a square लेख्ने। अब अर्को के लेख्ने त differentiating, D I F F E R E N T I A T I N G, differentiating both sides. Both sides मा के गर्नु पर्यो, डिफ्रेन्शिएट गर्नु पर्यो with respect to x, ठिक छ। विथ रेस्पेक्ट टु x हामीले डिफ्रेन्शिएट गर्यौँ भने हामीले के पाउँछौँ त यहाँनिर सुरुमा dy by dx लेख्ने is equals to d by dx अनि x, त्यसपछि हाम्रो equation by 2 minus a square by 2 log x plus root under x square minus a square। अब हामी यो सबै कुराको डिफ्रेन्सिएसन हामीले फर्स्ट प्रिन्सिपलबाट गर्न सक्थ्यौँ, तर फर्स्ट प्रिन्सिपल मेथड अलिकति क्लम्जी हुन्छ। क्लम्जी भन्नाले जे होस् अलिकति धेरै गर्नुपर्ने हुन्छ हैन। सो त्यो धेरै गर्न नपरोस् हैन, फर्मुलाबाटै काम होस् हाम्रो भनेर चाहिँ हामीले यो मेथडहरू युज गर्छौँ हैन। सजिलो हुन्छ अलिकति डिफ्रेन्सिएट गर्न, सायद इन्टिग्रेसन डिफ्रेन्सिएसनमा डिफ्रेन्सिएसन धेरै नै सजिलो छ है। सो सुरुमा मैले के गरेँ, यो प्रोसेस हेर्नु होला। यहाँनिर मैले यिनीहरूलाई छुट्टा छुट्टै गरेँ। यहाँनिर मैले सुरुमा सम रुल युज गरेर यो दुईटालाई छुट्टा छुट्टै बनाएर लेखेँ, ठिक छ। यहाँनिर x, यतापट्टि x square minus a square by 2 यो एउटा भयो। त्यसपछि d by dx a square by 2 log x plus x square minus a square हुन्छ। अब यहाँनिर x र एउटा प्रोडक्ट छ अर्को, सो यहाँ चाहिँ हामीले प्रोडक्ट रुल एप्लाई गर्छौँ, ठिक छ। प्रोडक्ट रुल एप्लाई गर्छौँ। 1 बाई 2 यो 2 छ, बाहिर निकाल्न पाइन्छ डिफ्रेन्सिएसनमा, मल्टिप्लिकेसनको फर्ममा छ भने। सो यहाँनिर के हुन्छ त x into d root under x square minus a square by dx हुने भयो, plus root under x square minus a square into dx by dx हुन्छ। त्यसपछि यहाँनिर ए स्क्वायर बाई 2 बाहिर जान्छ हैन, कन्स्ट्यान्ट हो। सो d by dx यहाँनिर log x plus root under x square minus a square हुन जान्छ है। अब यहाँनिर 1 बाई 2 यसमा हामीले कस्तो रुल युज गर्नु पर्यो भन्दा सुरुमा यहाँ x square minus a square 1 by 2 छ। चेन रुलमा के गर्नु पर्यो, यहाँ भित्र जे छ त्यसलाई लेख्ने, x square minus a square लेख्ने, त्यसपछि यता पनि x square minus a square लेखेर यतापट्टि dx लेख्न सक्छौँ हैन। सो माथिको जुन छ तल पनि त्यही लेखेर हामीले त्यो काम गर्नुपर्ने हुन्छ। यतापट्टि के भयो, root under x square minus a square भयो, त्यसले त 1 भ्यालु दिइहाल्यो हामीले। यतापट्टि ए स्क्वायर बाई 2 छ, यहाँनिर पनि चेन रुल एप्लाई गर्नुपर्ने हुन्छ। चेन रुल एप्लाई गर्न x x square minus a square तलतिर d x plus root under x square minus a square, त्यसपछि यतापट्टि d x plus root under x square minus a square by dx हुन्छ हैन। अलिकति लामो हुन्छ तर हेर्दाखेरि मात्रै लामो सजिलो हुन्छ। यहाँनिर x के आयो त into 1 by 2 x square minus a square 1 by 2 minus 1 र यहाँनिर के आउँछ 2x आउँछ। ए स्क्वायर भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। यहाँनिर के भयो x square minus a square छ। अब minus a square by 2 log d log x by dx भनेको त 1 बाई x हुन्छ। सो यहाँनिर 1 by x plus root under x square minus a square हुन गयो। त्यसै गरी यतापट्टि चाहिँ 1 प्लस d यहाँनिर पनि x square minus a square, यहाँनिर x square minus a square लेख्नु पर्यो। यतापट्टि dx square minus a square by dx लेख्नु पर्यो है। सो लामो हुँदै गइरहेछ, अझै एकैछिनमा छोटो भइहाल्छ। यहाँनिर के हुन्छ 1 बाई 2 यतापट्टि 2 र 2 क्यान्सल भयो, x square अनि तलतिर जाने भयो 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2। सो तलतिर गएर x square minus a square बस्ने भयो। यहाँनिर x square minus a square छ हैन। अब minus a square by 2 छ, यहाँनिर के छ 1 by 2 x plus root under x square minus a square छ इन्टु यहाँनिर 1 plus 1 by 2 x square minus a square आउँछ र यतापट्टि 2x आउँछ। ठिक छ, यो 2 र यो 2 क्यान्सल भयो। सो हाम्रो के के आयो त 1 बाई 2, त्यसपछि यहाँनिर x square छ, यो दुईटालाई एलसिएम लिउँ भने यहाँनिर x square minus a square आउँछ, यो दुईटा मल्टिप्लाई भयो भने अनि यहाँनिर root under x square minus a square छ। सो यतै के छ त minus a square by 2, यतापट्टि 1 by x plus root under x square minus a square अनि यहाँनिर x छ, यतापट्टि मैले ल्याइदिएँ भने भ्यालु यत्तिकै लेखौँ न अहिलेको लागि। सो यहाँनिर के हुन्छ त भने एलसिएम लिउँ भने x square minus a square आउँछ अनि यहाँनिर x आउँछ divided by x square minus a square हुन्छ। ठिक छ, यहाँनिर x square यहाँ 1 2 2 क्यान्सल भयो, x by के हुन्छ त 1 plus x by root under x square minus a square हुन्थ्यो, एलसिएम लियौँ हामीले। सो यहाँनिर क्यान्सल भयो यो, हेर्नु त यो र यो माथिको पोर्सन क्यान्सल हुन गयो। 1 बाई 2 यहाँनिर 2 x square minus a square by root under x square minus a square छ, यतापट्टि के छ ए स्क्वायर छ, यहाँनिर 2 x square minus a square छ। अब एलसिएम लियौँ भने हामीले के आउँछ त यो 1 बाई 2 ले यतापट्टि मल्टिप्लाई भयो, x square minus a square by 2 छ, होइन सरी परेन, या 1 बाई 2 त यहाँनिर 2 नै आइरहेको छ। So 2 x square minus a square minus a square भयो, यहाँनिर 2 root under x square minus a square छ। सो यो कति आउने रहेछ 2 x square minus 2 a square divided by 2 root under x square minus a square. So यो भ्यालु कति आयो त 2, यहाँनिर मैले यसलाई root under x square minus a स्क्वायरको square लेख्न पाउँछु, ठ्याक्कै क्यान्सल हुन्छ। यहाँनिर 2 x square minus a square हुने भयो, 2 र 2 क्यान्सल, यो र यो माथिको पोर्सन क्यान्सल हुने भयो। फाइनली एन्सर कति आयो त x square minus a square आयो। हेर्नु त यत्रो क्यालकुलेसन गऱ्यौँ हामीले, हेर्नु त यहाँ यत्रो क्यालकुलेसन गऱ्यौँ, हाम्रो अन्तिममा एन्सर के आयो root under x square minus a square. So generally के सोच्नु भने तपाईँको एउटा सिम्पलर फर्ममा एन्सर आइरहेको हुन्छ र तपाईँले इन्टिग्रेसन सरी डिफ्रेन्सिएसन गर्दाखेरि यो कुरामा ध्यान पुर्याउने, बिच मस्त मजाले बिस्तारै गर्ने होइन, लगभग 4 to 5 minutes लाग्न सक्छ, हतार नगर्नु, 4 to 5 minutes राम्ररी डिभोट गरेर दिनु, तपाईँको एन्सर एकदम मजाले नै मिलिहाल्छ है। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो नेक्स्ट क्वेसन भनेको y is equals to x root under a square minus x square by 2 छ plus a square by 2 sin inverse x by a छ हैन। अब dy by dx गरौँ भने मैले के पाउँछु त यहाँ यो दुईटालाई छुट्याएर लेखेँ मैले, d by dx यहाँनिर के छ x root under a square minus x square by 2 plus d by Dx a square by 2 sine inverse x by a छ हैन। अब यहाँनिर फेरि पावर रुल लाउनु पर्यो, 1 बाई 2 यतापट्टि आयो, x into d root under a square minus x square by dx, त्यसपछि root under a square minus x square into dx by dx हुने भयो। यतापट्टि a square by 2 d sine inverse x by a by dx छ हैन। अब यहाँनिर 1 बाई 2 यहाँनिर x छ, यतापट्टि d a square minus x square 1 by 2, यो अब d a square minus x square यतापट्टि d a square minus x square by dx। ठ्याक्कै चेन रुल लगाएको बुझ्नुभयो होला के गर्यौँ हामीले। यहाँनिर अब a square minus x square छ, त्यसपछि अब यहाँनिर हामीले चेन रुल नै लाउनु पर्ने हुन्छ। Sine inverse x by a छ, यहाँनिर x मात्रै छ, so sine inverse x by a यतापट्टि dx by a अनि यहाँनिर dx by a अनि यहाँ dx हुन गयो। सो अब यसको एन्सर हामीले लेखौँ, के हुन्छ त x into 1 by 2 अनि यहाँ root under a square minus x square हुन्छ, ठिक छ। के हुँदो रहेछ a square minus x square root under हुँदो रहेछ, अनि यहाँनिर इन्टु माइनस 2x आउँछ, ए स्क्वायर 0 भइहाल्छ, माइनस एक्स स्क्वायरको डेरिभेटिभ भनेको माइनस 2x, 2 2 cancel हुने भयो, यहाँनिर a square minus x square छ हैन। अनि यहाँनिर ए स्क्वायर बाई 2, अब साइन इन्भर्सको डेरिभेटिभ भनेको 1 बाई यहाँनिर के हुन्छ 1 माइनस एक्स स्क्वायर हुन्छ, यो भनेको x square minus a square भयो, यहाँनिर 1 बाई ए आउने भयो, 1 बाई ए कन्सटेन्ट छ र dx by dx हुन्छ। सो यो एउटा ए यतापट्टि क्यान्सल हुने भयो। सो अब यहाँ कति आउने भयो 1 by 2 minus x square by root under a square minus x square plus a square minus x square, यहाँनिर के आउने भयो ए छ, यहाँनिर 2 छ, सो यहाँनिर x square minus sorry a square minus x square र बाई ए स्क्वायर हुन्थ्यो, त्यो माथि गएर यहाँ इन्टु ए हुने भयो। अब यहाँनिर मैले एलसिएम लिइदिएँ, यतापट्टि एलसिएम लिँदाखेरि minus x square plus a square minus x square हुन्थ्यो, यहाँनिर a square minus x square भयो। यतापट्टि के छ त a square by 2 a square minus x square छ। सो के आयो a square minus 2x square divided by root under a square minus x square छ, यहाँनिर 2 छ, यतापट्टि a square by 2 root under a square minus x square छ। अब यसको पनि एलसिएम लिँदाखेरि 2a square minus 2x square divided by 2 a square minus x square आयो। सो 2 कमन लिउँ भने अनि यहाँनिर मैले under root a square minus x square लेखेँ, यो स्क्वायर फर्ममा लेखेँ, ठिक छ। 2 root under a square minus x square भयो, 2 2 क्यान्सल भयो, यो पोर्सन र माथिको 2 पनि क्यान्सल भयो। देयरफोर dy by dx भनेको कति आयो त root under a square minus x square आयो, ठिक छ। क्यालकुलेसन बुझिराख्नु भएको छ होला नि है, के गरेँ मैले भनेर बिस्तारै गर्दै जानु, केही प्रब्लम छैन। नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो y is equals to 2 tan inverse root under 1 plus x square minus 1 divided by x छ। अब यसलाई डिफ्रेन्सिएट गरौँ, dy by dx is equals to यतापट्टि 2 मैले बाहिर निकालेँ भने d by dx, ठिक छ, के हुन्छ tan inverse 1 plus x square minus 1 by x छ। अब यहाँनिर त एकदम मिठो खालको चेन रुल युज गर्नुपर्छ, हेर्नु है, 2 d tan inverse 1 plus x square minus 1 by x, यतापट्टि d root under 1 plus x square minus 1 by x भयो, यतापट्टि d root under 1 plus x square minus 1 यतापट्टि dx हुने भयो हैन। अब tan इन्भर्सको फर्मुला हाल्न हामी समर्थ भयौँ। सो tan इन्भर्सको फर्मुला के हुन्छ त भन्दा हामीले यहाँनिर tan इन्भर्सको फर्मुला लगायौँ भने d भनेको 1 बाई 1 plus x square हुन्छ। सो 1 बाई 1 प्लस यहाँनिर के हुने रहेछ root under 1 plus x square minus 1 by यहाँ स्क्वायर हुन्छ, यतापट्टि पनि स्क्वायर हुने भयो, ठिक छ। यहाँनिर अब d root under 1 plus x square by dx हुने भयो, किनभने 1 को डेरिभेटिभ 0 भयो। सो अब यहाँनिर के आयो त 2 1 बाई यहाँनिर हाम्रो एक्स स्क्वायर प्लस यसमा लाउँदाखेरि 1 plus x square minus 2 1 plus x square plus 1 आउँछ। माथि के भयो त एक्स स्क्वायर जाने भयो। सो यहाँनिर अब d 1 plus x square अनि 1 बाई 2 छ हैन, यहाँनिर d 1 plus x square छ, यतापट्टि d 1 plus x square by dx हुने भयो, ठिक छ। सो यो भ्यालु कति आउँछ 2 into x square by 2 x square minus 2 1 plus x square plus कति आउँछ त 2 आउँछ। यहाँनिर 1 by 2 root under 1 plus x square आउँछ, यहाँनिर 2x आइपुग्छ। सबैले क्यान्सल गर्ने हो भने x square by x square minus root 1 plus x square plus 1 छ, यहाँनिर के छ त x by root under 1 plus x square छ हैन। सो एक्स स्क्वायर यहाँनिर 1 प्लस एक्स स्क्वायरको मैले अन्डर रुट स्क्वायर लेख्न मिल्छ, 1 प्लस एक्स स्क्वायर छ, यहाँनिर 1 प्लस एक्स स्क्वायर भयो into x by root under 1 minus x square छ हैन। सो यहाँनिर एक्स स्क्वायर आयो, यतापट्टि 1 प्लस एक्स स्क्वायरको रुट कमन लियो भने यहाँनिर 1 plus x square minus 1 आउँछ, यतापट्टि x by root under 1 minus x square छ, ठिक छ। सो हाम्रो एन्सर कति आउन जान्छ होला त यहाँ? हाम्रो एन्सर भनेको चाहिँ सरी यहाँ प्लस छ, सो माथि एक्स क्युब आयो, तलतिर 1 प्लस एक्स स्क्वायर आयो। धेरै लामो भयो यो प्रोसेस। सो यहाँनिर माथि हेर्दा कति ठुलो मिस्टेक भएर रहेछ, के भएर रहेछ भन्दा यहाँनिर d 1 plus x square minus 1 by x छ, यतापट्टि dx हुनुपर्ने हो। सो यहाँनिर हामीले के गर्न सक्नु पर्थ्यो त भन्दा अब यसलाई कसरी लेख्न सक्छौँ भन्दा यसलाई सुरुमा यसको फर्म चेन्ज गरेर मैले लेखिदिइहाल्छु है, धेरै मिस्टेक भएछ यहाँ। 1 by x square plus x square by 1 हुन्छ, यहाँनिर 1 यसरी लेख्न सक्छौँ नि यसलाई यस्तो फर्ममा हैन। अब यस्तो फर्ममा लेखिसकेपछि यहाँनिर dx हुने भयो, यहाँनिर 1 बाई एक्स हुने भयो। सो यो भनेको 1 बाई एक्स स्क्वायर प्लस यहाँनिर एक्स स्क्वायर थियो 1 माइनस 1 बाई एक्सको फर्ममा चाहिँ यो जाने भयो, अनि यसलाई डिफ्रेन्सिएसन गर्नु पर्यो, ठिक छ, यो गर्नुपर्ने रहेछ। सो यतापट्टिको त ठिक छ हाम्रो। सो यतापट्टिको क्यालकुलेसन चाहिँ थोरै मिलाउँ है, यहाँनिर थोरै क्यालकुलेसन मिलाउँ हामी, केही छैन। सो यहाँनिरको यो क्यालकुलेसन लेख्नु परेन, यो क्यालकुलेसन पनि मिस्टेक छ, सो यो क्यालकुलेसन पनि मिलाउँ। सो यतापट्टि डिफ्रेन्सिएसन गर्दाखेरि अब यसलाई डिफ्रेन्सिएसन गरेर यहाँनिर मैले के लेखेँ त d 1 plus x square, यहाँभित्र एक्स स्क्वायर छिराएँ, यसरी रुट अन्डरमा छिराएपछि त यस्तो हुन्छ d by dx भयो। यहाँनिर d 1 by x plus 1 छ, 1 by x square plus 1 छ, minus 1 by x by dx छ। सो अब d root under 1 by x square plus 1 हैन by dx minus d 1 by x dx छ, ठिक छ। सो अब यो भ्यालु हामीले काम गर्दाखेरि यो भ्यालुमा कति आउँछ त भन्दा 1 बाई यसमा नि चेन रुल युज गर्नु पर्यो, d 1 by x square plus 1 by d 1 by x square plus 1, अनि यहाँनिर d 1 by x square plus 1 आउँछ, यतापट्टि प्लस 1 बाई एक्स स्क्वायर आयो यो भ्यालु है। अब यहाँनिर के भ्यालु आउँछ त 1 by 2 root under 1 by x square plus 1 आउँछ, अनि यहाँबाट माइनस 2 एक्स क्युब आउँछ प्लस 1 बाई एक्स स्क्वायर छ। सो हाम्रो भ्यालु के के आउनु भयो, 2 र 2 क्यान्सल हुने भयो। सो अब यहाँ एक्स क्युब छ, हैन। यहाँनेरि यो यति भ्यालु यहाँनेरि मैले 1 बाई एक्स स्क्वायरलाई अगाडि लेखेँ, यतापट्टि 1 प्लस एक्स स्क्वायर लेखेँ, माथि एक्स मात्रै जान्छ इन्टु एक्स क्युब हुन्छ, यो क्यान्सल भयो, यो एक्स स्क्वायर हुन जान्छ त्यसपछि। सो यो भ्यालु यहाँ छँदैछ अझै। So x cube by 1 plus, sorry यसलाई एकछिन यहाँनिर यस्तो फर्ममा लेखौँ है। यहाँनिर x square by root under 1 plus x square, यहाँनिर 1 plus x square minus 1 छ। यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँको एक्स स्क्वायर यहाँको एक्स स्क्वायर क्यान्सल हुन्छ। So 1 by root under 1 plus x square, यहाँनिर 1 plus x square minus 1 भयो। यतापट्टि अब के छ त भ्यालु, एक्स स्क्वायर क्यान्सल भयो, 1 minus 1 by 1 plus x square छ हैन। अब एलसिएम लिउँ, यहाँ 1 by root under 1 plus x square छ। So 1 plus x square minus 1, यहाँनिर 1 plus x square minus 1 by root under 1 plus x square छ। यो दुईटा भ्यालु क्यान्सल भयो। सो हाम्रो एन्सर कति आयो, 1 by 1 plus x square. मैले यो तपाईँले यो प्रोसेस किन देखाउन खोजेको भन्दा तपाईँले कुनै बेला बिर्सिनु भयो अरे, ठिक छ, ला मैले अब ट्यानको इन्टिग्रेसन कसरी गर्ने भनेर तपाईँले बिर्सिनु भयो, तपाईँलाई तर टेन इन्भर्स एक्सको फर्मुला थाहा छ भने त्यति बेला तपाईँले यो मेथड युज गर्न सक्नुहुन्छ। तपाईँले बिर्सिनु भयो, तपाईँसँग टाइम पनि छ भने यो मेथड एप्लाई गर्न सक्नुहुन्छ। तर सपोज तपाईँलाई याद छ भने यही क्वेसनलाई तपाईँले एकदम सजिलो तरिकाले पनि गर्न सक्नुहुन्छ, ठिक छ। कसरी त भन्दा सपोज हामीले इक्वेसन के दिएको छ, y is equals to 2 tan inverse के छ त 1 plus x square minus 1 by x छ। अब यहाँनिर हामी के गर्छौँ, put x is equals to tan theta भनेर पुट गर्छौँ। देयरफोर के हुन्छ, 1 प्लस एक्स स्क्वायर भनेको के हुन्छ, 1 plus tan square theta is equals to sec theta हुन्छ यहाँनिर। सो यो भ्यालु हामीले यहाँनिर पुट गऱ्यौँ भने y is equals to 2 tan inverse यहाँनिर 1 प्लस भनेको sec theta minus 1 by tan theta हुन्छ हैन। सो अब यति भइसकेपछि तपाईँले यहाँनिर यसलाई sec theta minus 1 tan theta आयो, यहाँनिर 2 tan inverse यहाँनिर यसलाई के लेख्न सक्नुहुन्छ, 1 by cos theta minus 1 यतापट्टि sin theta by cos theta छ हैन त। सो is equals to यहाँनिर के भयो त 2 tan inverse यहाँनिर 1 minus cos theta by cos theta, यहाँनिर sin theta by cos theta छ। So sin theta cos theta cos theta cancel भयो। अब 1 माइनस cos थीटालाई तपाईँले के लेख्न सक्नुहुन्छ त 2 sin square theta by 2 लेख्न सक्नुहुन्छ। sin थीटालाई तपाईँले 2 sin theta by 2 into cos theta by 2 लेख्न सक्नुहुन्छ है। 2 2 क्यान्सल, यहाँको sin theta यो गयो। सो यहाँनिर के आयो त 2 tan inverse sin theta by 2 cos theta by 2 tan theta by 2 हुन्छ। So tan inverse tan theta by 2 भनेको 2 इन्टु थीटा बाई 2 आयो is equals to theta आयो। अब हामीलाई के थाहा छ त y is equals to theta is equals to tan inverse x आयो, ठिक छ। y को भ्यालु यति आयो। सो dy by dx भनेको चाहिँ के हुने रहेछ त भन्दा d tan inverse x by dx is equals to 1 by 1 plus x square लेख्न सक्नुहुने रहेछ, ठिक छ। यो मेथडले पनि मैले सिकाउन खोजेँ हो। तपाईँले यदि बिर्सिनु भयो, ठिक छ, तपाईँले बिर्सिनु भने यो माथिको मेथड एप्लाई गर्न सक्नुहुन्छ हैन। र तपाईँलाई याद आयो भने चाहिँ यो मेथडमा पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ है, केही प्रब्लम हुँदैन, आनन्दले प्रब्लम सल्भ हुन्छ, ठिक छ। सो यहाँनिर हामीले तिनवटा एकदमै इम्पोर्टेन्ट प्रब्लम्सहरू हेऱ्यौँ र यो प्रब्लम्सहरू तपाईँले मजाले गर्न सक्नुहुन्छ भने नि तपाईँले डिफ्रेन्सिएसनको कुनै पनि प्रब्लम्सहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। केही प्रब्लम भयो, कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है। So thank you for watching.